दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी माधव कुमार नेपालसँगै अब केपी शर्मा ओलीलाई कहिले पक्राउ गर्ने भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। गिरिबन्धु टी स्टेटमा ओली कहिले पक्राउ पर्छन् भन्दै सिंहदरबारमा प्रदर्शन गर्ने युवाहरू पक्राउ परेका छन्। निषेधाज्ञा विरुद्ध सिंहदरबारमा दक्षिण गेटमै प्रदर्शन भएको छ र 4 जना पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओलीले मेरो राजनीतिक सिद्धाउने प्रयास गर्दै गरेको भन्दै माधव कुमार नेपालले आरोप लगाएका छन्। यता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई जोडेर दिएको अभिव्यक्ति प्रतिशोधपूर्ण रहेको नेकपा एमालेको भनाइरहेको छ। सत्ताको राप र ताप मुलुकको तथा जनतालाई घाटा हुने काम गर्नु हुँदैन भन्दै चन्द्र भण्डारीले बताएका छन् भने भिजिट भिसा प्रकरणको समग्रतामा छानबिन गर्न सरकार तत्पर नभएसम्म सदन नखुल्ने माओवादी केन्द्रले बताएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अख्तियारमा माधव कुमार नेपालले बयान दिँदा निर्णयबारे याद आइरहेको छैन, मैले कसैको एक रुपियाँ खाएको छैन, लिएको पनि छैन भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। सांसद अगाडि नबनेपछि सभामुखले गुनासो गर्दै सङ्घीयतामाथि नै प्रश्न उठ्न थाल्यो भनेका छन्। र दर्शक महानुभावहरू, माधव कुमार नेपाल मात्रै होइन, जोखिममा प्रत्येक पूर्व प्रधानमन्त्रीहरू छन् र हालका प्रधानमन्त्री छन्। यसबारे विशेष रिपोर्ट छ। राजतन्त्रमा देउबा र गणतन्त्रमा माधव नेपाललाई भ्रष्टाचार मुद्दा आरोपमै सीमित छन् ओली र प्रचण्ड, आखिर कहिले आउला पालो, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली कहिले पक्राउ पर्छन् भन्दै सिंहदरबारमा युवाहरूले प्रदर्शन गरेका छन्। यसैबीच सरकारले लगाएको निषेधाज्ञा विरुद्ध युवाहरूले सिंहदरबारको दक्षिण गेटमै प्रदर्शन गरेका हुन्। बिहिबार दिउँसो सन्देश शाही, पारस शाही, पवन मल्ल र किशोर ठकुरीले सिंहदरबारको दक्षिण गेटमै गएर प्रदर्शन गरेका थिए। यसैबीच प्रदर्शन लगत्तै उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरेर प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। उनीहरूले ब्यानरमा नेपालीलाई नेपालमै निषेधाज्ञा गर्न पाइँदैन, गिरिबन्धुमा ओली कहिले पक्राउ पर्छन् जस्ता नाराहरू पनि लगाएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय निषेधाज्ञा विरुद्ध सिंहदरबार दक्षिण गेटमै प्रदर्शन भएपछि ओली झस्किएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत आइतबार जारी गरेको निषेधाज्ञा विरुद्ध राष्ट्रस्थ समर्थित युवाहरूले सिंहदरबारको दक्षिण गेटमै प्रदर्शन गरेका हुन्। यस क्रममा 4 जना पक्राउ परेका छन्। बिहिबार दिउँसो सन्देश शाही, पारस शाही, पवन मल्ल लगायतका युवाहरूले प्रदर्शन गरेका थिए। प्रदर्शन लगत्तै उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ भने पक्राउ गरेर उनीहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। प्रदर्शनका क्रममा उनीहरूले ब्यानरमा नेपालीहरूलाई नेपालमै निषेधाज्ञा गर्न पाइँदैन, भ्रष्टाचारी ओली, गिरिबन्धुमा ओली कहिले पक्राउ पर्छ जस्ता लगायत नाराहरू लगाएका थिए र राखिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले मेरो राजनीतिक सिद्ध्याउने प्रयास गरिरहेको भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका पूर्व प्रधानमन्त्री तथा अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री रहिसकेका केपी शर्मा ओलीले सुरुदेखि नै आफू विरुद्ध लागेको दावी गरेका छन्। रौतहटमा सञ्चारकर्मीहरूसँग बोल्दै माधव कुमार नेपालले पतञ्जलि जग्गा सत्तापट्टा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि आफूलाई राजनीतिक रूपमा समाप्त पार्ने षड्यन्त्र तथा नियत रहेको पनि आरोप लगाएका छन्। तर यता माधव कुमार नेपालले प्रधानमन्त्रीलाई जोडेर दिएको अभिव्यक्ति प्रतिशोधपूर्ण रहेको भन्दै नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका नेता प्रमुख सचेतक तथा सांसद महेश बर्तौलाले माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचारको मुद्दा दर्ता गरेको आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले संवैधानिक आयोगहरूले गरेको काम प्रक्रियामा प्रधानमन्त्रीले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूको फितलो टिप्पणी गर्नु उपयुक्त नहुने बताएका।
छन्। यो उहाँहरूको प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको, उनले भने। अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा गर्नु उपयुक्त होइन। यो उहाँहरूको स्वास्थ्यलाई पनि राम्रो गर्दैन। संवैधानिक आयोगहरूले गरेका काम प्रक्रियामा हरेक कर्ममा प्रधानमन्त्रीले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरू यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो नहुनु उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणको समग्रतामा छानबिन गर्न सरकार तयार नभएसम्म संसद नखुल्ने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीको समग्रतामा छानबिन गर्न सरकार तयार नभएसम्म सांसद नखुल्ने बताएका छन्। बिहिबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भिजिट भिसा प्रकरणमा विभिन्न एजेन्डा सहितको समेत संलग्नता देखिएको उल्लेख गर्दै छानबिनका लागि सरकार तयार हुनुपर्ने बताएका छन्। अख्तियारले केही कर्मचारीमाथि छानबिन गरेको भए तापनि मानव तस्करीको व्यापक सञ्चालनबारे उच्चस्तरीय छानबिन हुनुपर्ने उनको भनाइ छ। सुशासनको मुद्दामा त सबै एकै ठाउँमा हुनु पर्यो नि, पाण्डेले भने। भिजिट भिसामा त नेपालका धेरै जनता हुनुहुन्छ, त्यहाँ गैरकानुनी ढङ्गले जाने विषयवस्तु जुन व्यापक रूपमा आइरहेको छ यो उठाउन खोजिरहेको हो। हामीले यही विषयमा छानबिन समिति बनाऊ भन्ने हाम्रो माग भएको उनले बताएका छन्। उनले थप भने उहाँहरू अख्तियारले त छानबिन गराइहाल्नुहुन्छ नि भन्नुहुन्छ, त्यो त एक दुई कर्मचारीहरूको विषयमा छानबिन भइरहेको होला, तर भिजिट भिसामा त विभिन्न एजेन्सीहरू पनि लाग्ने भन्ने छ। त्यसको लागि भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीको समग्रतामा छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो, उनले बताएका छन्। प्रतिपक्षी दलले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको माग राख्दै सांसद अवरुद्ध गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? माधव कुमार नेपालबारे अख्तियारले आरोप लगाउँदै कर्मचारीलाई दबाब दिए, पतञ्जलीलाई जग्गा दिलाए र बेचेर खाए भनेको छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिनिधि सभाको बैठक भोलि दिउँसोसम्मका लागि स्थगित भएको छ। दर्शक महानुभावहरू, मन्त्री परिषदको बैठक मार्फत गरिएको निर्णयको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो पटक पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेको छ। माधव कुमार नेपाल मात्रै होइन, जोखिममा प्रत्येक नेपालका पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरू जोखिममा रहेका छन्। अख्तियारले बिहिबार काभ्रेको जग्गा पतञ्जलीलाई हदबन्दी छुट दिन पुनः प्लाटिङ तथा बेचबिखनका लागि अनुमति दिँदा भ्रष्टाचार भएको भन्दै उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उक्त प्रकरणमा अख्तियारले उनीसँगै 93 जनालाई बन्दी प्रतिवादी बनाएको छ। अख्तियारले नेपालसँगै मात्रै 18 करोड 58 लाख रुपियाँ बिगो माग गरेको छ। अख्तियारले मुद्दा दायर गरेसँगै माधव कुमार नेपालको सांसद पद पनि स्वतः निलम्बनमा परेको छ। नेपाल गत 2079मा भएको निर्वाचनमा उनी रौतहट क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। बहुदलपछि मन्त्री परिषदको निर्णयका आधारमा पूर्व प्रधानमन्त्री तानिएको यो पहिलो घटना हो। यसअघि 2035 सालमा पूर्व प्रधानमन्त्री तुलसी गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। उनी विरुद्ध गलैँचा निर्यात काण्डमा भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर भएको थियो। यद्यपि उक्त मुद्दामा उनले 2037 सालमा सफाई पाएका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ललित निवास जग्गा प्रकरणमा पनि तानिएका थिए, तर सो प्रकरणमा अख्तियारले मन्त्री परिषदको निर्णय नीतिगत हुने भन्दै मुद्दा चलाउन अस्वीकार गरेको थियो, जुन निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। तर उक्त रिटमा हालसम्म फैसला आएको छैन। ललित निवाससँग जोडिएको प्रकरणमा मुद्दामा विचाराधीन रहेकै बखत माधव कुमार नेपाल उस्तै प्रकृतिको अर्को निर्णयमा तानिएका हुन्। दर्शक महानुभावहरू, जे जसरी माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर भए पनि यसले अर्कोतिर पनि प्रश्न उठाएको छ। अब कुनै पनि मन्त्री परिषद गलत नीतिगत निर्णयबाट सुरक्षित रहने छैनन्। उसो त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित अधिकांश पूर्व प्रधानमन्त्रीहरू विवादको घेरामा बाहिर छैनन्। प्रधानमन्त्री ओली स्वयं दर्जन जति प्रकरणमा मुछिएका छन्। उनीमाथि गिरिबन्धु टी स्टेटदेखि पशुपतिको जलहरी काण्डको प्रश्न छ। विशेष गरी पछिल्लो सरकार परिवर्तनलाई पनि भ्रष्टाचारको काण्डसँग जोडेर हेरिने गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको छानबिनलाई अगाडि बढाउँदै गर्दा काङ्ग्रेस र नेकपा एमाले एकाएक सरकार निर्माणको तयारीमा देखिएका थिए, जसलाई अहिलेको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आफू जोगिन सरकार ढालेको भन्ने आरोप लगाउने गरेको छ।
कानुन जानकार अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल जसरी मुद्दा प्रक्रिया अगाडि बढाए पनि यसले एउटा सुशासनको सबल उदाहरण दिएको बताउँछन्। उनका अनुसार यो घटनाले मन्त्रिपरिषदको निर्णयहरू कानुनभन्दा माथि हुँदैनन् भन्ने पनि प्रष्ट भएको बताइएको छ। मन्त्रिपरिषदको निर्णय पारदर्शी हुनुपर्दछ, कानुन त हुनुपर्दछ, विधिसम्मत हुनुपर्दछ। यदि मन्त्रिपरिषदले कानुन र विधिलाई नागेर निर्णय गर्छ भने त्यो निर्णय विरुद्ध अख्तियारले मुद्दा चलाउन सक्छ। अधिवक्ता पौडेलले भने अख्तियार गठन भएपछि पहिलो पटक जसरी पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएको यसले अख्तियार अब सबल एवं क्रियाशील भएको भन्ने जनमासमा परेको छ। सँगै उनले भनेका छन्। सँगै मन्त्रिपरिषदका नीतिगत निर्णय कानुनभन्दा माथि हुँदैनन् भन्ने प्रश्न पनि पारेको छ। यो उदाहरणका आधारमा गलत कार्य गर्ने अन्य जो कोही प्रधानमन्त्रीहरू तथा मन्त्रिपरिषदमाथि खुल्ला रूपमा कानुन बहस हुने बाटो खुलेको पनि उनको भनाइ छ, जुन सुशासनको पक्षमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबा ओली प्रचण्ड समेत चोखा छैनन् भनेर बताइएको छ। राजतन्त्रमा देउबा र गणतन्त्रमा माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा आरोपमै सीमित छन् ओली र प्रचण्ड भन्ने पनि बताइएको छ। भ्रष्टाचार बढेको र गरेको आरोप नेपालका पछिल्ला सबै प्रधानमन्त्रीमाथि छ। गणतन्त्र आउनु अगाडि पूर्व प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउवामाथि मुद्दा हालिएको थियो। उनी यही आरोपमा जेल पनि बसे। गणतन्त्र घोषणा भएपछि आरोप लागे पनि पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको थिएन। आज बिहिबार एउटा यो रेकर्ड पनि तोडिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दामा दायर भएपछि यसबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नु।